भनेदेखि उहाँहरू अब उठ्नु सक्दैन, हिँड्नु सक्दैन भनेदेखि उहाँहरूले यसको पत्ता चाहिँ बेलुका 4-5 वटा पत्ता भिजाएर बिहान एक गिलास, बिहान पनि त्यसरी भिजाइराखेर फेरि बेलुका एक गिलास, त्यसो गरेर तपाईँले कति दिनसम्म खानु सक्नुहुन्छ, कति दिन तपाईँहरूलाई त्यो उपलब्ध हुन्छ पत्ता फुलहरू है। फुलको रस खाँदा पनि भयो अथवा पत्ताको रस खाँदा पनि भयो। र यसरी चाहिँ यसले चाहिँ यो प्यारालाइजको पेसेन्टहरूलाई, बिमारीलाई चाहिँ धेरै सुविधा दिन्छ, मतलब निको गराउनुको लागि सुविधा चाहिँ दिन्छ।
निको गराउँछ।
तर प्यारालाइसिसले आफै नै एकदमै ज्यादा कसरत गरेको हुनुपर्छ कि अब जहिले पनि हिँडिरहेको हुनुपऱ्यो, जति बेला पनि हिँडिरहेको हुनुपऱ्यो है, र हातहरू चलाइरहेको हुनुपऱ्यो। अथवा यो हातहरू कतिको निकै नचल्ने हुन्छ, त्यति बेला तपाईँको टेनिस बल भन्ने पहिले त हामीले मसिनो हुन्थ्यो नि, त्यस्तोहरू हातमा लिएर खेलिरहँदा पनि तपाईँको एकदमै राम्रो भएर जान्छ, प्यारालाइसिसलाई मद्दत पुग्छ।
अच्छा, तपाईँलाई पनि प्यारालाइसिसले भेटेको थियो है?
हजुर।
त्यो कसरी?